वैशाख 26 गतेबाट रिलिज हुने फिल्म जारको प्रिमियर सो भइरहेको छ ललितपुर स्थित लबी मलमा। यो माहौलमा सरोज खनालदेखि लिएर मनिषा कोइरालासम्मका कलाकारहरूको उपस्थिति हामीले देखेका छौँ। म दर्शक साँची राखेर भन्न चाहन्छु, म आफै भन्न चाहन्छु, पर्दो रहेछ। बधाई छ, बधाई छ।
Thank you, thank you so much. मैले त्यतिकै भन्दिनँ होइन, किनभने मैले आफूले पनि हेरिसकेको थिएँ।
र एक्टरको कामलाई त कुरै नगरौँ, हक गरौँ, हक गरौँ होइन। एउटा पुरुषले नि समयमा विवाह गरेन भने यस्ता जारका जस्ता समस्या भोग्नु पर्दो रहेछ। के छ त?
चाँडैतिरले घुमाएर हाल्छौ भनेर धेरै चाँडो, धेरै नै चाँडो गर्छु अब।
हजुर, के छ भन्नुहोस् त नभए।
होइन, अहिले खासै त्यस्तो न्युज भन्ने खालको न्युज चाहिँ केही पनि छैन।
यसपटक के छ त तपाईँको भूमिका जारी दुईमा?
अलि पछि।
अलिक पछि।
हजुर।
यतिखेर यो माहौलमा देख्न सक्नुहुन्छ तपाईँहरूले, एउटा फिल्मको प्रिमियर सो हुँदैछ। वैशाख 26 गतेबाट रिलिज हुने फिल्म जारको प्रिमियर सो भइरहेको छ ललितपुर स्थित लबी मलमा। वरिष्ठ साहित्यकार इन्द्रबहादुर राईको कृति जारमाथि आधारित यो फिल्ममा सौगात मल्ल, अनुविक्रम साई र सिक्किमेली अभिनेत्री जसले संसार घुमिसकेकी छिन् गीताञ्जली थापा, उनको मुख्य भूमिका रहेको छ। र फिल्मलाई फुर्बा छिरिङ लामाले डिरेक्सन गर्नुभएको छ। यो प्रोजेक्ट एउटा राम्रो प्रोजेक्ट बनेर निस्केको छ कि भन्ने हामीले अनुमान लिएका छौँ। आदरणीय दर्शकवृन्द, यो माहौलमा कुन को सेलिब्रिटीहरूको उपस्थिति रह्यो त हामी तपाईँहरूलाई देखाउन चाहन्छौँ। यो माहौलमा सरोज खनालदेखि लिएर मनिषा कोइरालासम्मका कलाकारहरूको उपस्थिति हामीले देखेका छौँ। यो उपन्यास पढ्नु भएको छ भने त कथा भनिराख्नु पर्दैन होला, कति ट्विस्ट छ कथामा भनेर। र फाइनली यो कथामा चाहिँ फिल्म बनेर निस्किएको छ। र यो दृश्य म तपाईँहरूलाई देखाउन चाहन्छु जहाँ मैले फिल्म हेरेँ। फिल्म हेरेर निस्केपछि सम्पूर्ण दर्शकहरूले, उपस्थित पाहुनाहरूले ताली बजाउनु भएको थियो। यो फिल्म हेरिसके पश्चात यसमा मेटाफोर बुझ्नुपर्छ, यसमा साहित्य बुझ्नुपर्छ, यसमा सिनेमाटोग्राफी बुझ्नुपर्छ, धेरै कुरा बुझ्नुपर्छ। तर जसरी बनाएको छ तारिफ योग्य बनाएको छ यो फिल्म। कस्तो लाग्यो?
फिल्म राम्रो लाग्यो मलाई त, लास्टको फिल्म त
हजुर, कस्तो लाग्यो?
राम्रो छ, ठिक छ।
कस्तो लाग्यो सर?
एकदम
कस्तो लाग्यो? कस्तो लाग्यो दाइ?
एकदम दामी कथालाई एकदम न्याय।
कस्तो लाग्यो sir?
It's all good. ठिक छ, ठिक छ, धेरै राम्रो।
गुड। कस्तो लाग्यो हजुरलाई? कस्तो लाग्यो?
राम्रो लाग्यो, राम्रो लाग्यो, राम्रो लाग्यो।
राम्रो लाग्यो? कस्तो लाग्यो सर?
एकदम न्याय भएको छ कथामाथि।
Thank you. कस्तो लाग्यो? कस्तो लाग्यो हजुरलाई?
एकदमै राम्रो, एकदमै राम्रो थियो।
ह?
एकदम राम्रो।
कस्तो लाग्यो तपाईँहरूलाई?
राम्रो छ।
कस्तो लाग्यो? कस्तो लाग्यो हजुरलाई?
एकदम राम्रो, एक्सिलेन्ट।
हजुर।
हजुर, सर पनि भावुक हुँदै निस्किनु भयो क्या हो
एन्डिङ पार्ट एकदम राम्रो।
है, मजा आयो। यो फिल्म काहीँ कम्प्रोमाइज गरिएको छैन। त्यति बेलाको कथालाई अहिले यसरी पस्किएको छ। एकदम सामान्यभन्दा सामान्य कमी कमजोरी बाहेक यो फिल्ममा खासै त्यस्तो केही पनि छैन। यानि कि धेरै राम्रा पक्षहरू छन्, कमी कमजोरी चाहिँ कम छन् है भन्न खोजेको मात्र हो मैले। आदरणीय दर्शकबिन, सेकेन्ड हाफ त कुरै नगरौँ, कथामाथि करिब करिब न्याय गरेका छन् डिरेक्टरले, एकदमै राम्रो तरिकाले डिरेक्सन गर्नुभएको छ। र सौगात मल्ल फाइनली जारको उपस्थिति भइसकेको छ। कस्तो ट्विस्टै कथामा बा,
हो, गजब छ। मलाई पहिलादेखि धेरै वर्ष अगाडि छोएको हो यसले।
गजब छ। हजुर, तपाईँ त एकदम धेरै किताब पढ्ने मान्छे होइन, यो चाहिँ कहिले पढ्नु भएको थियो यो उपन्यास चाहिँ?
यो चाहिँ भयो, मैले पहिला पनि भने लगभग 26-27 वर्ष भयो मैले अगाडि पढेको यो।
ए, त्यति बेलादेखि पढ्नु भएको थियो?
एकदमै मनपर्ने कथामा मैले पहिला पनि भनेको छु, कागबेनी एउटा वान अफ the एकदम मनपर्ने एउटा भनौँ न लाइफमा कहिले गर्छु पछि भनेर राखेको थियो।
हजुर।
त्यसपछि यो छ, यो थियो, यसलाई पनि मैले कुनै जिन्दगीमा गर्छु भनेर राखेको थिएँ, त्यो भयो। जे होस्
भयो त, यो तपाईँकै पहलमा भएको हो कि के हो त?
होइन, हामीले पहल गरिसकेका थियौँ नेपालबाट गर्ने भनेर कुरा पक्का भइसकेको थियो, तर बाघले गर्दा हामी अड्किरहेको थियौँ कि कसरी बाघ चाहिँ कसरी बनाउने भनेर होइन, तर त्यो हुन सकेन। 3-4 वर्ष काम भयो त्यसमा, राइटिङमा पनि काम भयो, बाघको सट्टामा के राख्ने त भनेर अरू कुरा राखेर हेऱ्यो, बाघ नराखेर अरू के राख्ने त त्यो पनि हेऱ्यो, तर मजा आएन। अनि त्यसपछि इन्द्रबहादुर राई सरले पनि भन्नुभएको थियो कि बाघ चाहिँ नछुटाइदिनु है भनेर चाहिँ उहाँले आफैले भन्नुभएको थियो त्यो। अनि त्यो सम्झेर पनि अब ठिकै छ, गर्न सकिएन भने छोडिदिउँ भन्ने कुरा पछि कहिले गरौँला भनेको ठ्याक्क उहाँ आइपुग्नु भयो।
हजुर, तपाईँले यो विगतका केही दिनदेखि निरन्तर भनिराख्नु भएको थियो नि, मेरा केही राम्रा फिल्महरूमध्येमा यो पनि पर्छ भनेर। म दर्शक साँची राखेर भन्न चाहन्छु, म आफै भन्न चाहन्छु, पर्दो रहेछ।
Of course,
बधाई छ, बधाई छ।
thank you, thank you so much. मैले त्यतिकै भन्दिनँ होइन, किनभने मैले आफूले पनि हेरिसकेको थिएँ, त्यही भएर मैले भन्ने आँट भएको कि यो फिल्म चाहिँ नि मेरो वान अफ the best मुभीमा पर्छ, मैले भन्दा पनि दर्शकहरूले नै भन्नुहुनेछ।
हजुर, त्यो जङ्गलको सिक्वेन्समा खाली खुट्टा त्यसरी भागेको भागेको कुदै कुदै होइन, चोट लागेको अवस्था छ, चोट त अब यो बनाइए तापनि होइन, खाली खुट्टा त छ नि त।
छ।
यो मोमेन्ट सम्झिन चाहन्छु क्या म, कति दिन सुट गर्नु पऱ्यो खाली खुट्टा, कति दिन त्यहाँ हिँड्नु पऱ्यो जङ्गलमा?
निकै दौड्यौँ हामी होइन, त्यहाँ काँडाहरू थियो, अलिक गाह्रै थियो ऊ चाहिँ नि। तर कस्तो हुँदो रहेछ भन्दाखेरि त्यही त हो नि, अब भनौँ न एउटा सौभाग्य जुन 26-27 वर्ष अगाडिदेखि होइन, कहिले गरौँ कहिले गरौँ, म बुढो त हुँदिनँ भनौँ न, अब बाघ आउन्जेलसम्म म बुढो हुने हो कि होइन, बाघ जवान भएर म चाहिँ नि मैले नपाउने हो कि भन्ने थियो। तर यही समयमा फुर्बाजीले भनौँ न एकदम व्यवस्था गरिदिनु भयो, राम्रो बाघ बनाइदिनु भयो।
हजुर
अनि त्यसको तुलनामा त्यो खाली खुट्टाबाट रगत आउनु त केही पनि होइन, खुसी नै।
हजुर।
अब इन्द्रबहादुर राई सरको एकचोटि भेटेरै मैले उहाँलाई भनेको थिएँ कि चाहिँ नि तपाईँको यो जारमा चाहिँ नि मलाई काम गर्ने एकदमै इच्छा छ भनेर मैले भनेको थिएँ। अनि ल ल ल ल बाबु ल बाबु भन्नुभएको थियो त्यति चाहिँ। अनि त्यो चाहिँ नि मलाई सम्झना आउँछ र त्यो अलिअलि त हरेक फिल्ममा भइरहेको हुन्छ।
सामान्य कमी कमजोरी हेर्ने हो छोड्ने हो भने त यो फिल्म एकदम सर्वोत्कृष्ट बनेको छ आदरणीय दर्शकवृन्द। सेकेन्ड हाफमा त तपाईँले आँखा झिमिकै गर्न पाउनुहुन्न, एन्डसम्म त्यति राम्रो तरिकाले फिल्म बनाइएको छ। क्वालिटी त्यत्तिकै राम्रो छ, डाइरेक्टरका आर्ट फर्महरू त्यत्तिकै राम्रो छन्, डिओपीको काम त्यत्तिकै राम्रो छ, sound design oh my god कुनै गजब छ होइन।
गजब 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 छ, गजब छ।
तपाईँको फिल्ममा जसरी प्रेमप्रतिको एउटा देखाएको छ नि, एउटा बहादुर होइन प्रेमी देखाएको छ नि होइन, तपाईँ रियल लाइफमा पनि त्यस्तै हुनुहुन्छ?
अब त्यति बहादुर त म पक्कै छैन होला होइन, छैन होला, तर आफ्नो एक खालको त्यो त छँदैछ नि, त्यो त भइ नै हाल्छ, भइ नै हाल्छ।
बहादुरी पनि त छ। हजुर, भइ नै हाल्छ। केही गुड न्युज छ? किनभने न्युजहरू त आएका आएको थिए, बिहा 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 भनेर वैशाखै कट्न लागिसक्यो।
अहिले होइन, अहिले खासै त्यस्तो न्युज भन्ने खालको न्युज चाहिँ केही पनि छैन। राम्रो होस् भन्ने मात्रै छ, जे हुन्छ राम्रो हुन्छ।
Thank you so much, thank you so much, all the best, all the best, all the best.
Thank you so much, thank you so much, thank you so much,
र तपाईँहरू सिनेमा प्रेमी हुनुहुन्छ भने पक्कै पनि जार नछुटाउनु होला, सम्पूर्ण फ्यामिली गएर यो फिल्म हेर्नु होला, किनभने जारमा त्यो खालको स्टोरी टेलिङ छ। किताब त उपन्यास त पढ्नु नै भएको होला। हस्, धेरै धेरै धन्यवाद, thank you.
thank you so much, thank you so much.
र धरानदेखि आउनुभएको छ जारी 2 गर्नको लागि रेखा लिम्बू, हजुर स्वागत गर्न चाहे, नमस्ते।
नमस्कार, Thank you. उहाँले चाहिँ बोलाउँदै हुनुहुन्थ्यो, उहाँको इन्टरभ्यू लिँदै हुनुहुन्थ्यो।
हजुर हजुर हजुर
म चाहिँ उहाँको एकदमै बिग फ्यान है। अनि आज face to face first time पनि भेटेको, एकदमै हम्बल, एकदमै लोयल लाग्यो।
हजुर।
अब कामको त कुरै नगरौँ, सबैजना देखिसक्नु भएको छ है। अनि मलाई आज यो मुभी हेरेर चाहिँ कस्तो लाग्यो भने, जार मुभी हेरेर यो मुभी चाहिँ हेर्नै पर्छ, स्पेसली हाम्रो यङ युथले, किनभने एकदमै मोटिभेसनल पनि छ। त्यो चाहिँ किन भन्दाखेरि हामी अहिले यङ युथहरू सानसानो कुराहरू हाम्रो लाइफमा आइपर्दा पनि हामी नराम्रो वेहरू चुज गर्छौँ कि होइन। सो यो फिल्ममा चाहिँ कति कस्तो कुराहरू आइपर्दा पनि कति मजाले ट्याकल गरेको छ है, एकदमै मोटिभेसनल छ, एउटा मान्छेलाई मोटिभ गर्छ पोजिटिभ वेमा है। त्यही भएर पनि फिल्म हेर्नुपर्छ। अनि यहाँको म्युजिक मलाई यस्तो बेस्ट लाग्यो, तपाईँलाई कस्तो लाग्यो?
हो, एकदमै राम्रो छ, एकदम हो, एकदमै एकदमै गजब।
हाम्रो झुमा दिदीको स्वर, शब्द, सङ्गीत पनि उहाँकै हो।
सङ्गीत पनि उहाँकै हो, सङ्गीत पनि उहाँकै हो।
अनि तपाईँलाई ब्याकग्राउन्ड म्युजिक कस्तो लाग्यो?
सब मैले उहाँ यो कुरो, मैले त्यो कुरो सौगातजीको इन्टरभ्यूमा भनिसकेको छु।
मैले उल्टै सोधेँ।
म चाहिँ तपाईँको प्रतिक्रिया लिँदैछु, किनभने तपाईँप्रति अझ ट्रस्ट हुन्छ नि त। जारीको अभिनेत्री हुनुहुन्छ, जारी 2 बन्दैछ, दसैँमा रिलिज हुँदैछ र त्यो खेल्न उहाँ आउनुभएको छ काठमाडौँ है। काठमाडौँमै सुटिङ हो के कता हो?
होइन, पहिला भएको ठाउँमै पाँचथरमै हुन्छ।
पाँच थरमै हुँदैछ।
हजुर,
तपाईँ अहिले काठमाडौँ चाहिँ किन आउनुभएको त?
काठमाडौँ हाम्रो वर्कसप हुँदैछ यहाँ हाम्रो जे होस् सबैजना टिमको, त्यही भएर आएको हो।
ए अँ हजुर,
अब हामी यो 1 विकपछि जान्छौँ फ्लोरमा।
1 विक। यसपटक के छ त तपाईँको भूमिका जारी 2मा?
पहिलाको भन्दा अलिक राम्रो छ होइन, पहिला पनि अब धेरैले मन पराउनु भयो, that's why उहाँहरूले चाहिँ अलिकति स्पेस दिनुभएको होला होइन।
राम्रो छ,
सो हाम्रो जारी टिमको इन्टायर टिमलाई पनि thank you भन्न चाहन्छु। जारी र जार धन्नै मिल्दो रहेछ है, ठ्याक्क अपोजिट तर।
झन्डै मिल्दो रहेछ। हस्, thank you very much, all the best जारी 2को लागि।
हस्, thank you, हस्, thank you, thank you.
हस्। र यसै गरी सरिता गिरी र के के अधिकारी हुनुहुन्छ होइन, री मिल्दो रहेछ क्या है।
री दुइटै मिल्छ, री पनि मिल्छ, अरू पनि मिल्छ, अरू कुराहरू पनि मिल्छ, मिल्छ नि, सबै मिल्छ।
हजुर, अलिकति अलिकति नजिक बस्न मिल्दैन? सबै मिल्छ। चाहिँ कस्तो लाग्यो तपाईँलाई?
सबैको।
फिल्म चाहिँ अब कृतिमा आधारित भएको भएर पनि अलि बढी साहित्यको नजिक नै छ चलचित्र अलिकति, अनि कवितात्मक लाग्छ। रेगुलर हेरिरहेको मेन स्ट्रिमको अहिले चलिरहेको फिल्मभन्दा स्टोरी टेलिङ वाइज पनि फरक छ र पर्फर्मेन्स वाइज कस्तो ब्युटिफुल्ली कास्टेड छ। मलाई I don't know त्यो कस्तो डिरेक्टरले टाइम दिनुभएको छ एक्टर्सलाई पर्फर्म गर्नको लागि पनि, एन्ड एक्टर्सले पनि त्यसरी नै बुझेर त्यही बेलाको समय त्यो कृति पढ्नुभयो कि धेरै पटक स्क्रिप्ट पढ्नुभयो कि कस्तो मजाले क्यारेक्टरमा काम गर्नुभएको छ गीताञ्जलीजीले। नो वन्डर उहाँले अब त्यत्तिकै त्यो नेसनल अवार्ड विनर एक्टर पनि हो, त्यो किन भनेर पनि झल्किन्छ। अनुपजी सौगातजीको त अब देखिरहेको काम पनि भयो। सो सिनेमाटोग्राफी र ब्याकग्राउन्ड स्कोर
हो, बवाल।
एकदम एकदम।
अनि बाघको भिएफएक्स
मलाई सबैभन्दा चुनौती चाहिँ यसमा चाहिँ के लागेको भने अब मैले चाहिँ एकदमै जार धेरैचोटि पढेको र नाटक पनि गरेको, थिएटरमा नाटक पनि भइसकेको, के अरे सुनिल सरले डिरेक्सन गर्नुभएको, अनि त्यसमा एसिस्टेन्ट मैले गरेको थिएँ।
हजुर,
अनि हाम्रो मण्डलाको फर्स्ट ब्याचलाई सायद लिएर नाटक गरेको, त्यो बेलामा अनि धेरैचोटि पढ्दाखेरि मलाई अन स्क्रिनमा चाहिँ त्यो बाघसँगको जुन अब त्यो क्यारेक्टरको एकदमै ठुलो घम्सा घम्सी नै पर्छ, कसरी त्यो त अझ कति फाइदा छ नि त, थिएटरमा त त्यसको लेबोरेटरी नै छैन, कति टेक्निकल कुराहरू गाह्रो हुन्छ। अनि तर फिल्ममा चाहिँ त्यो कस्तो मिठो तरिकाले, ओहो अमेजिङ, त्यो धेरै खर्च पनि लागेको छ भनेर अफकोर्स त्यही भएर त एकदम फाइदा छ
2 करोड लाग्यो अरे।
सबैभन्दा महँगो आर्टिस्ट हो अहिलेको टाइमको, महँगो आर्टिस्ट।
फिल्ममा। सबैभन्दा सायद फिल्मभरिकै महँगो आर्टिस्ट होला होइन बाघ, अनि भिएफएक्स, अनि लाइक त्यो चिज चाहिँ मलाई एकदमै गजब, किनभने 7 दिन 7 रात जारलाई काट्न दौड्या समय हो। यस अफकोर्स राइटिङमा
यो कुरो अझै त्यहाँ खुलेको भए
7 दिनको समय
अझ 7 दिन
राम्रो हुन्थ्यो है।
अझै क्लियर छैन त्यो त्यसलाई।
7 रात एकदमै मलाई अझ त्यो लास्टमा एउटा डायलग मिसिङ भयो क्या, जतिखेर अनुपको क्यारेक्टरले भन्छ त बाघ जस्तो मान्छेले बाघलाई नै पछारिस्, तैँले आफ्नो प्रेमको लागि यत्रो गरिस् भने यो मेरो प्रेम केही पनि होइन भनेर। हुन त त्यो साइलेन्स पनि एकदम मेक सेन्स, एकदमै मिठो लाग्छ, आनन्द छुयो पनि मलाई। तर त्यो अनुपले बोल्ने क्यारेक्टरले बोल्ने चाहिँ डायलग एउटा यस्तो मिठो डायलग थियो, अनि उसले छोडिदिन्छ क्या, लिभ your life भने जस्तो छोडिदिन्छ, अनि मेरो प्रेम केही पनि या तर कस्तो त्यो मिठो आएको छ, झन् मलाई अझ छुयो त्यो चिजले, अझ म इमोसनल भएँ।
त्यसलाई चाहिँ भिजुअली मात्र, यसमा चाहिँ भिजुअली नै बुझाउनु भएको छ।
मलाई चाहिँ स्टोरी टेलिङ अनुपजी बब्बाल मिठो, किनभने उपन्यास नोभललाई कथालाई फिल्ममा उतार्दाखेरि एकदम च्यालेन्जिङ छ होइन, अनि यतिको स्लो मुभीलाई अडियन्सले होल्ड गर्न सक्छ कि सक्दैन भन्ने अर्को च्यालेन्ज हो। तर यो फिल्म चाहिँ अवश्य डेफिनेटली कृतिमाथि बनेको हुनाले हेर्नै पर्छ। यस्तो फिल्म हेरेन भनेदेखि चाहिँ हामीले चाहिँ कस्तो हुन्छ नि सधैँभरि फिल्म यस्तो त नि स्लो मोसनको म नोभलको फरक धारको भन्ने हिसाबले चाहिँ नछोडौँ, यो फिल्म हेरौँ अवश्य पनि।
Thank you, thank you very much. के के चाहिँ जाँदा जाँदै तपाईँको नयाँ फिल्म कहिले आउँदैछ?
त्योभन्दा अगाडि
कुनभन्दा अगाडि
सरिता दिदीले
अभिमन्यु गर्नुभएको छ उहाँले, त्यो त भदौमै आउँदैछ।
अभिमन्यु गर्नु, योभन्दा अगाडि बोक्सी गर्नुभएको थियो होइन।
हजुर,
सो बोक्सीको सिलसिलामा चाहिँ मैले अब I don't know दिदीलाई कहिले पनि मैले बोक्सीको घर हेरी, मैले त्यो फिल्म बनाउनको लागि एकदम अभिप्रेरित भएको नै दिदीको पर्फर्मेन्स देखिसकेपछि कलाकारको रूपमा त्यो पात्रको लोभ लागेर हो नि त दिदीको पर्फर्मेन्स वाइज। सो मैले दिदीलाई कहिले पनि सोध्न पाएको थिइनँ डिरेक्टली कि मैले जस्टिफाई गरेँ कि गरिनँ त्यो उहाँले गरेको पात्र भनेर।
होइन, ठिक छ। नो, अफकोर्स मैले हेरेँ पनि, फिल्म पनि हेरेँ होइन। मैले भनिहालेँ थिएटरमा गर्दा कति कुराहरू टेक्निकली कुराहरू हामीलाई गाह्रो पर्छ, कति कुराहरू फिल्ममा गएपछि धेरै सुविधा छ त्यो कुरा टेक्निकलको हिसाबले। तर एज एन एक्टरले त ब्रिलियन्ट काम गरेको, एज अ डिरेक्टरले राम्रो काम गर्यो, हामी दुइटै बोक्सीलाई बधाई छ।
Thank you, thank you very much.
Thank you, thank you, thank you.
कहिले आउँदैछ अरे तपाईँको फिल्म नयाँ?
कुन फिल्म भन्नुभएको? ए के घर के डेरा घर नम्बर 2 जेठ 2।
त्यो अर्को तपाईँले बनाउने फिल्म
आफूले निर्माण गरेको चलचित्र सकभर यही वर्ष नै हजुर निर्माण गर्ने, रिलिजमा लिएर आउने पनि टार्गेट छ।
निर्माण गर्ने
Let's see, यो इयर भएन भने नेक्स्ट इयरसम्म रिलिज हुन्छ, तर प्रि प्रोडक्सनको काम चाहिँ सुरु हुन हुन लाग्दैछ।
हुनु लाग्छ, बधाई छ। नाम भन्न मिल्छ फिल्मको अलिक पछि?
अलि पछि हजुर।
हस्, thank you. र यसै गरी अनुविक्रम साई त्यसै गरी डिरेक्टर हुनुहुन्छ र त्यसै गरी कस्ट्युम डिजाइनर हुनुहुन्छ। जार भन्ने फिल्म साँच्चीकै नेपाली फिल्म क्षेत्रले र cinematographer, congratulation sir।
Cinematographer,
Thank you, thank you very much sir.
तपाईँ पनि नेपाली नै हो त?
नमस्ते। हाले हाले।
अलिअलि नेपाली सिकिसक्नु भएको छ।
अलिअलि।
हजुर, र डाइरेक्टर हुनुहुन्छ उहाँ। एउटा नेपाली फिल्म इन्डस्ट्रीले सिक्किमबाट अर्को एउटा ब्रिलियन्ट डिरेक्टर पाएको छ, दार्जिलिङबाट, दार्जिलिङ सिक्किम उतै भनौँ न होइन, उतैबाट पाएको छ।
म चाहिँ दार्जिलिङबाट।
जसरी तुलसी घिमिरे पाएको थियो, जसरी सामतन भुटिया पाएको छ, त्यसै गरी अर्को निर्देशक नेपाली फिल्म इन्डस्ट्रीले उपहारको रूपमा प्राप्त गरेको छ र सुन्दर उपहार भन्न चाहन्छु मेरो दृष्टिकोणबाट। डिरेक्टर त्यतिको राम्रो काम गर्नुभएको छ, डिओपीको कामलाई सल्युट छ, कस्ट्युम डिजाइनरको काम झन् सल्युट छ र एक्टरको कामलाई त कुरै नगरौँ, हक गरौँ हक गरौँ होइन।
thank you very much, thank you, thank you very much,
हजुर, कस्तो height मिलाउनु गाह्रो हुँदो रहेछ।
thank you very much meet you. हामी दुईजना अनुप।
र 7 दिन 7 रात जार काट्न हिँड्नु भएको थियो उहाँ र त्यो कथा साह्रै नै रोचक छ, तपाईँहरूले हेर्न सक्नुहुन्छ। 26 गतेबाट तपाईँहरूको नजिकैको सिनेमा हलमा फिल्म लाग्दैछ। र कताबाट जाउँ?
यताबाट जाउँ।
हजुर, त्यो 7 दिन 7 रात नि जङ्गल, हजुर तपाईँबाट जाउँ।
यता
7 दिन 7 रात त्यो जङ्गलमा खाली खुट्टा हिँडेको सिक्वेन्स, त्यो रियल स्टोरी हो नि त होइन? तर फिल्ममा चाहिँ कति दिन हिँड्नु पऱ्यो क्या सुटिङमा चाहिँ?
होइन, लगभग हामी 2-3 दिनभन्दा बेसी भयो होला, तर हामी एकदम इन्जर्ड थियो, किनभने खाली खुट्टा हिँड्नुपर्ने अनि त्यो काँडाहरूले एकदम गऱ्यो, इन्फेक्सन्सहरू पनि भएको थियो।
हजुर
अब त्यो दुःख सबै भुलिहाल्यो अहिले रिजल्ट हेरिसकेपछि, तर एकदमै कठिन थियो।
हजुर हजुर
अरूभन्दा पनि त्यतिखेर लकडाउनको लास्ट लास्ट टाइम थियो होइन, सेकेन्ड लकडाउन सुरु भइसकेको थियो, त्यसले गर्दा पनि एकदमै गाह्रो छ।
हजुर,
एकदमै दुःख गरेर बनाउनु भएको छ हाम्रो फुर्बा छिरिङ सरले। So it was a very great experience भन्छु म चाहिँ, being a part of जार। किन इन्द्रबहादुर राई सरको एउटा अमर कृतिमा मैले आफूलाई अटाउनु पाएकोमा चाहिँ म एकदमै भाग्यमानी ठान्छु। एउटा एक्टरको एउटा जहिले पनि लोभी हुन्छ नि त एउटा क्यारेक्टरको लागि चाहिँ, सो उहाँले पनि मलाई बिलिभ गरिदिनु भयो। Thank you very much Phurba sir होइन। आज सर तपाईँहरूले पनि मेरो पछिल्लो मुभी जुन जनरेको मुभिजहरू गर्थेँ मैले एक्सनमा, यसमा भिन्न किसिममा गरेको छु र अरू मुभीभन्दा मैले यसमा 10 गुणाभन्दा बेसी काम के अरे मिहिनेत गरेको छु भन्छु म चाहिँ।
पक्कै पनि त्यो देखिन्छ पनि। र डाइरेक्टरको कुरा सुन्नु, डाइरेक्टरले एउटा यस्तो काम गरिदिनु भयो कि 2 करोड रुपियाँ खर्च गरेर बाघै बनाइदिनु भयो। त्यो बाघ हेर्दाखेरि त रियलै लाग्छ ल। मैले यसरी दाबीको साथ भने अस्तिसम्म समाचार आउँदासम्म मैले पत्याएको थिइनँ भन्छ र भनेर होइन, तर हेर्दाखेरि तपाईँले त्यो प्रमाणित गरिदिनु भएको छ। बाघको कथा भनिदिनुहोस् न, के साँच्चीकै 2 करोड रुपियाँ खर्च भएको एउटा बाघ बनाउनुलाई?
हजुर हजुर, अझै यो त यस्तो नि त, हामीले त हाम्रो त त्यो इन्डस्ट्रीमा बलिउड हलिउडबाट बनाएको फिल्म होइन, यो त हाम्रो एउटा सानो ठाउँबाट बनाएको। तरै पनि हामीलाई चाहिँ कस्तो भने यो स्टुडियोमा गएको भए त धेरै लाग्थ्यो नि, हामीले आँटै गर्नु सक्दैन थियो, यो बनाउनै सक्दैन थियो। किन त्यति 5 मिनट 8 मिनट 9 मिनटको लागि तपाईँको अब 5-10 करोड त त्यसै लागिहाल्थ्यो क्या।
हजुर हजुर,
तर यसमा चाहिँ हाम्रो साथीहरू जुन चाहिँ मेन क्रेडिट जान्छ, मेरो वाइफ पनि, हाम्रो जुन creative producer plus VFX producer हुनुहुन्छ नुरसाङ भुटिया, उहाँले चाहिँ टिम एकट्ठा गर्नुभएको होइन, झन्डै अलमोस्ट 37जना हुनुहुन्छ र उनीहरूले चाहिँ हलिउड फिल्महरूमा काम गरेको, तर उहाँले फ्रिल्यान्सिङ गरेर चाहिँ हामीलाई समय दिएर चाहिँ र मात्र त्यतिको बजेटमा आएर बनिएको हो।
तपाईँले कहाँ सिक्नु भएको फिल्म चाहिँ, यो फिल्म मेकिङ चाहिँ
एफटी फिल्म मेकिङ चाहिँ हजुर फिल्म इन्स्टिट्युट पुणेबाट, हजुर हजुर, त्यहाँबाट डिरेक्सन
पुणेबाट गर्नुभएको?
अब भिएफएक्स कुरा आउँदा मलाई पनि
मैले।
र उहाँको वाइफ हुनुहुन्छ, डाइरेक्टरको वाइफ, तपाईँहरूलाई बधाई छ, साँच्चीकै राम्रो फिल्म बनाउनु भएको छ।
भइहाल्यो।
Thank you so much.
हजुर, आज समग्र प्रिमियर हेरिराख्दाखेरि कस्तो फिल भयो प्रतिक्रियाहरू बुझ्दा?
मलाई एकदमै खुसी लागिरहेको छ, सबको राम्रो रियाक्सन देखेर एकदमै खुसी।
हजुर, तपाईँको काम पनि एकदम राम्रो देखियो, बधाई छ।
Thank you, thank you एकदम।
किप it up Nepali film इन्डस्ट्रीलाई तपाईँहरू जस्तै मान्छे अरू धेरै खाँचो छ, आइदिनु होला, प्रत्येक वर्ष फिल्म बनाइदिनु होला। र नेपालबाट यदि अन्तर्राष्ट्रिय स्तरमा फिल्म प्रतिस्पर्धा गर्न पठाउनुपर्छ भने नेक्स्ट इयरलाई जार रेडी भएको छ आदरणीय दर्शकबिन, यो भन्न चाहन्छु म, चाहे अस्कारमा
Thank you, thank you,
Thank you, thank you, thank you very much.
होस् चाहे अन्य अवार्डमा होस्,
thank you.
Really really means a lot.
त्यसरी रेडी भएको छ।
Thank you.
किनभने मैले हतपति बोल्दिनँ, बोलेपछि सत्य बोल्छु, हो कि होइन भन्नुहोस् त?
सही सही सही, सत्य छ।
सत्य बोल्छु होइन भन्नुहोस् त? हाम्रो डिओपीको कुरा सुन्नु। Do you know Hindi language?
Hindi Hindi Hindi.
Hindi. आपने ये नेपाली लैंग्वेज कैसे पोर्ट्रे किया उस फिल्म में? वो नेपाली में एक्ट कर रहे थे फिल्म में, तो आपने कैसे समझा?
तो डायरेक्ट मेरे को तो आले आले समझ में आता है।
हाँ
तो मेरे डायरेक्टर सब मेरे को जो जो डायलॉग जो होता है ना, तो मेरे पहले ही मैं पूछ के समझ लेता हूँ पूरा जो कहानी, पहले भी कहानी भी पढ़ा हुआ ना।
हाँ
सो तुम्हें डायलॉग्स में ईच एंड एवरी डायलॉग्स है ना, तो वो पूरा मैं समझ लिया मैंने। तो ये लोग भी साथ में है तो मैं हेल्प किए ये लोग, क्या क्या हो रहा है इसमें।
हेल्प किया।
तो।
हामी सँगै पढेको, सँगै हो, एफटिएमएस सँगै पढेको।
सँगै पढ्नु साथी? ओके,
अनि यसलाई त मैले पहिल्यैदेखिको अब हुन्छ नि ट्रान्सलेट गरेर नै पढाउँथेँ।
ए ओके।
फेरि त्यसपछि पनि मैले कन्टेक्स्ट फेरि यो र मेरो अरू साथी पनि छ, हामी जहिले पनि अब प्रोजेक्ट्सहरू गर्दाखेरि चाहिँ सँगै हिँडाउँथ्यो नि त, खानु बस्नु हाम्रो एकदम नेपाली स्टाइलमा। अनि यसले पनि बुझ्छ धेरै कुरा।
कस्ट्युम डिजाइनरको कुरा सुनौँ। तपाईँको नाम?
मेरो नाम ओम प्रकाश सेवा।
ओम प्रकाश सेवा। यता हिरोसँग बस्दिनु न, हिरोले लाउनु भएको थियो लुगा होइन? हिरोसँग बस्दिनु न। हजुर, जस्तो नि कसरी डाइरेक्टरले एउटा भन्नुभयो होइन, त्यति वर्ष अगाडिको कुरा थियो, त्यो कस्ट्युमहरू रेडी गर्न कति समय लाग्यो तपाईँलाई, कतिको गाह्रो भयो?
फर्स्ट अफ अल त म हाम्रो डिरेक्टर सरलाई एकदम thank you भन्न चाहन्छु, किन भन्दाखेरि यो मेरो फर्स्ट फिल्म थियो एज अ कस्ट्युम इन्चार्ज। अनि धेरैपल्ट रिजेक्ट भयो कस्ट्युम्सहरू, किनभने उहाँको भिजन जुन चाहिँ थियो त्यो कुरालाई मैले बुझ्नु नै मलाई धेरै समय लागेको थियो। सो मैले बनाउँदै उहाँलाई देखाउँदाखेरि धेरैपल्ट रिजेक्ट भएको थियो। त्यहाँदेखि with his help and support आज मैले फाइनली फिल्म हेरेँ and I feel and I'm really thankful to him जति उहाँले सपोर्ट गरिदिनु भएको छ throughout.
राम्रो किन reject भएको थियो?
It was very difficult for me to understand the film making अनि costume for film making actually. अनि लास्टमा जस्तो उहाँले मलाई गाइड गर्नुभयो, त्यसले गर्दाखेरि आज यो रिजल्ट पनि आयो जस्तो लाग्छ। And I would also like to thank Anup sir अनि सौगत सर, किनभने मलाई याद छ कतिवटा कमी कमजोरी भएको थियो होला सेटमा, तर उहाँहरूले नरिसाइकन एडजस्ट गरेर आफैले पनि लगाइदिनु भएको थियो। So thank you so much.
तपाईँले त्यो गोर्खाको पल्टनको परिवार के अरे पहिरनमा एकदम राम्रो देखाएको थियो होइन?
Thank you.
एउटा पुरुषले नि समयमा विवाह गरेन भने यस्ता जारका जस्ता समस्या भोग्नु पर्दो रहेछ, के छ त?
मलाई तिमीले घुमाएर हाल्छौ भनेर धेरै चाँडो, धेरै नै चाँडो उ गर्छु अब।
हजुर, के छ भन्नुहोस् त? नभए यस्तै फसेला नि होइन, नभए यस्तै गरी फसेला नि होइन, तनावहरू आउला होइन?
के अरे? हुँदैन हुँदैन हुँदैन, अब चाँडै नै बिहे गर्छु।
भनेपछि कोही रेडी भइसक्नु भएको छ?
रेडी हुँदैछ।
हुँदैछ, भनिदिनुहोस् न आज, भनिदिनुहोस् न, फिल्म लाइनबाटै हो।
होइन होइन, एक्लै त जिन्दगी काट्नु सक्दैन हेर बाबु, होइन?
40 वर्षसम्म त काट्नुभयो, पुग्नु भएको छैन 40।
म पुगेको छैन, अब पुग्छु पुग्छु भने एउटा गाना छ नि 40 पछि रमाउला, सो त्यही नै म फलो गरिरहेको छु।
हजुर हजुर हजुर, पक्कै पनि। तर 40 जस्तो चाहिँ देखिनुहुन्न होइन?
हो देखिँदैन।
देखिनुहुन्न त्यो तपाईँको Maintain होइन, अहिलेसम्म पनि ह्यान्डसम हङ्क तलदेखि माथिसम्म देखाउन चाहन्छु।
Thank you very much, thank you very much. Maintain गरेर। Thank you, thank you very much, thank you very much.
यो नि त्यो जङ्गलको सुटिङपछि नि कति दिनपछि जुत्ता लाउनु पाउनु भएको थियो कि?
4-5 दिनपछि जुत्ता लाउनु पाएको थिएँ।
कस्तो भएको थियो?
ओ एकदमै पेनफुल थियो, किन भन्दा धेरै इन्जोर्ड भएको थियो हाम्रो पैताला मुनि सबैजनाले एकदम खाली खुट्टा गर्दाखेरि।
हजुर,
तर त्यतिखेर जुन चाहिँ त्यो एनर्जीका साथ हामीले गऱ्यो त्यो सबै कुराहरू भुल्दै रहेछ। अब अहिले चाहिँ
जस्तो उपन्यासमा नि डाइरेक्टर साहब, उपन्यासमा नि लास्टमा चाहिँ तेरो तैँले बाघ मार्ने तेरो ज्यान रहेछ होइन, तेरो प्रेमलाई म सलाम छ भन्ने किसिमको डायलग छ नि त ओरिजिनल स्क्रिप्टमा त, त्यो छ होइन, त्यो राख्नु भएन नि किन?
तर त्यसमा मैले चाहिँ त्यही कुरो
त्यो थियो,
थियो।
थियो पनि
त्यो थियो, खिचेको पनि थियो, भनिदिनुहोस्।
त्यो थियो भने कि यस्तो रहेछ, अब फिल्मलाई पनि बुझ्न धेरै समय लाग्दो रहेछ क्या, आफूलाई पनि बुझ्न धेरै समय लाग्यो जस्तो फिल्मलाई पनि बुझ्न धेरै समय लागेको रहेछ। अनि जुन त्यो स्केचमा देखाएको छ नि त्यो दुबो लिएर उठाएको लिएर, किनभने त्यस्तै प्रकारले फिल्म बनेको छ नि त। किनभने तपाईँले पनि भन्नुभयो फर्स्टमा अलिकति स्लो ग्रेजुअल डेभलपमेन्ट भएको छ, त्यो खालि सेटिङ मात्रै हो क्या। अनि त्यो अझै राम्ररी कन्सन्ट्रेट गरेर हेरेछ भने चाहिँ धेरै कुरा त्यसमा छ क्या।
छ, पक्कै पनि देखाउनु पनि भएको छ।
हजुर हजुर,
हस्, thank you very much, all the best र फिल्मको सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु
Thank you very much, thank you very much, thank you, thank you very much,
thank you so much,
होइन।
thank you very much,
तपाईँलाई welcome छ नेपाली फिल्म इन्डस्ट्रीमा sir, एकदम दिल खोलेर, दिल खोलेर, दिल खोलेर सर, दिल खोलेर।
thank you so much, thank you so much. मैले धेरै माया पनि पाएको छु है, मैले पनि धेरै माया पाएको छु,
thank you very much.
Thank you, thank you, thank you.
त्यही खुसी लागेको छ मलाई।
News for me, always exclusive.